भयो। अरूको कुरा सुनेर आज मैले हरेक रातहरू दिनहरू भोग्दा मलाई थाहा भयो। म परेको बेला दिदी नै काम लाग्यो मलाई, त्यो हिजो उचाल्ने मान्छेहरू काम लागेन नि त आज आएर। मैले माफी माग्नुको लायक त छैन, म त गल्ती गरेको छु, तर त्यो अरूले उचालेको भरमा मैले के के गरेँ कसो गरेँ मैले यो रातहरूमा दिनहरूमा सम्झेँ क्या मैले। अनि दिदीलाई यस्तो यस्तो भन्नु भनेर सिकाएँ पनि। जो मान्छेले मैले नराम्रो भनिरहेको थिएँ त्यही मान्छेले चाहिँ आएर चाहिँ मलाई लास्टमा उठायो क्या।
अब मैले ऊ भाइहरूको अनुहार हेरेर बिचरा अब दुईजना यहाँ भाइहरू हुनुहुन्छ होइन, बाउ पनि बुढो हुनुहुँदो रहेछ, हाम्रो पनि फ्यामिली त्यस्तै हो। म पनि एकजना, म उसको दाइ हो, हाम्रो पनि दुःख आफ्नो ठाउँमा छ। तर जे जस्तो भए पनि आउने दिनहरू राम्रो गर्नु। अरूको छोरी चेलीको आँसु झार्दा कस्तो हुन्छ भाइ, तिमीलाई त थाहा नै छैन क्या।
हेलो साथीहरू, नमस्ते, सेवारो, welcome back to my new video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। स्वागत छ तपाईँहरूलाई ग्रस अफिसियल युट्युब च्यानलमा। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ भने फुल भिडियो हेरेर साथ दिनु होला। सो आज चाहिँ हामी कहाँ जाँदैछौँ त दाजु? अनि धेरैजनाले चाहिँ यता सुन्न,
यहाँ उयो खाएको चिसो खाएको लागेको छ नि, त्यो देखियो।
अनि धेरैजनाले चाहिँ मलाई के भन्नुभएको थियो भने हिजो यसले मलाई प्र्याङ्क गरेको भिडियोमा चाहिँ अस्तिको दिनमा यस्तो भन्नुभएको थियो नि तपाईँहरूले, कति संस्कारी दाइलाई पनि लात्तीले दिन्छु अरे। यसले मेरो कुटै लास्ट खाएको, त्यो कुटै खाएको भिडियो चाहिँ मैले पनि खिचिनँ, यसले खिचेको होला भनेर, अनि यसले पनि खिचेन रहेछ क्या। तर यस्तो भएको हो, त्यस्तो नराम्रो चाहिँ
झिम झिम सानो नाजिम
नाच न नाच,
नाजिमको परेली भुतुकै हुन्छु म, झिम झिम सानो हुन्छु म। कहाँ यो कहाँ
झिम झिम सानो नझिमको परेली भुतुकै हुन्छु म, खुट्टा तान्दै गर म अगाडि बढ्दै गर्छु, खुट्टा तान्दै गर।
भुतुकै हुन्छु म। आया बाउली सबै लडेको अहिले त जहिले के गर सबै लडेको नि
नराम्रो भन्ने मान्छेहरूको लागि हो नि यो चाहिँ फेरि,
हो।
होइन दाजु? अनि सो हामी चाहिँ कहाँ जाँदैछौँ भने बौद्ध चौकी जाँदैछौँ। हाम्रो चाहिँ त्यहाँनिर थोरै काम छ। त्यसपछि हिजो मिटिङ बसेको थियौँ, हाम्रो चाहिँ त्यहाँनिर आफ्नै पर्सनल कुराहरू भएको थियो, त्यहाँनिर चाहिँ फ्यामिली फ्यामिली बसेर। सो त्यही भएको कारणले अनि हामी चाहिँ जान लागेको छौँ।
हाम्रो पनि सुरु भयो त यहाँ।
त्यही भएको कारणले यो छ नि, यो मेरो दाइ हो होइन, नराम्रो नसोच्नु होला। हामी वर्ष निचोटा खान्छौँ, साथी साथी जस्तो हुर्क्यौँ बढ्यौँ, सँगैतिर पनि पढ्यौँ। तर यसले धेरै पढेको, मैले थोरै पढेको।
म चाहिँ ब्याज दर हो
तर म पढेको भए यतिखेर देश खान्थ्यो होला, नेपाल खान्थ्यो होला। तर म नपढेर अनपढ भएर चाहिँ गोबर भएर चाहिँ यो कुरा भएको। तर एकदम चिलमा छु, तर म यो अवस्थामा छु।
अहिले यो अवस्थामा छु भन्नु
अवस्था पनि कस्तो भनेर अरूलाई हात फिजाएर माग्नु परेको छैन, आफ्नै स्ट्रगल छ, आफ्नै दुःख छ। अब केटाहरूको पैसाको आश पनि गर्दिनँ, अहिलेसम्म केटाहरूको पैसा खाएको रेकर्ड पनि छैन।
हो।
आफूले आफूले दुःख गरेको छु है, आफूले आफै दुःख गरेको छु, खाएको छु।
म बोलेको नि हेर,
के अरे, किन हाँसेको त चाहिँ?
त बोलेको देखेर नि
अनि त्यही भएको कारणले होइन, मलाई नराम्रो भन्न जरुरत पनि छैन क्या।
त्यो माथि माथि हिमालतिरको दिदी रहेछ यहीँ बोल्छ।
तैँले तेरो बहिनीलाई नराम्रो भन्छ, दुई मिनट के भन्छस्, 2 सेकेन्ड के भन्छस् बहिनीलाई नराम्रो भन्नेहरू?
म चाहिँ यस्तो ठाउँमा, यस्तो ठाउँमा। अब सबैको मान्छेको नजर एउटै हुँदैन क्या, मान्छेको हेर्ने नजर फरक फरक हुन्छ। जो मान्छेले जस्तोरी हेऱ्यो त्यो उसकै नजर हो। तँलाई कसैले नराम्रो तरिकाले हेऱ्यो भने त्यो उसको तरिका, उसको नजर हो क्या, त्यो हेर्ने उसको सेन्स हो।
वा,
कसैले राम्रो तरिकाले हेऱ्यो भने चाहिँ त्यो उसको त्यो सेन्स हो। मान्छेको फरक फरक हुन्छ, पोजिटिभ नेगेटिभ सबैमा हुन्छ, तर मान्छेको हेर्ने तरिका हुन्छ।
ऊ एकदम पोजिटिभ छ है,
कुनै राम्रो मान्छेले नराम्रो पनि त हेर्छ त। तर कुरो के हो भन्दाखेरि सबैको आफ्नो आफ्नो हेर्ने नजरिया हुन्छ। अब उसलाई मान्छेले मन पराउनेले पराउँछ, तैँले आफ्नो ठाउँमा गल्ती गरेको छैनस्, गलत छैनस् भने अरूले जे देखोस् भइगयो त। ऊ किन अरूको उयो गर्नु, खेचो चासो अरूलाई जे लाग्छ लाग्छ, सकियो भने आफू सही हुनु पऱ्यो, आफू राम्रो हुनु पऱ्यो, भइगयो। अब त्यही हो। म त अब के भन्नु र, अब
यतिको सपोर्ट गर्ने दाइ चाहिँ चाहिन्छ है। एकछिनको लागि भाइ बन्दैन, म भन्दा त कति सानो देखिन्छ, एकछिनको लागि भाइ बन्दैन,
मै कसरी सानो यहाँ भन्दा चाहिँ कति ठुलो हुनुपर्ने म चाहिँ खुब ऊ चाहिँ देखियो लु हेर यहाँ कस्तो ह्यान्डसम
बच्चा जस्तो देखिन्छ नि त नि भिडियोमा त। रियलमा चाहिँ छिपेको छिपेको अनुहार छ।
मै त्यति सानो कति रिस उठ्दो गरेको मान्छेले मलाई सानै भाइ रहेछ भन्छ। ठुल्ठुलो
अनि अब मेरो दाइ भन्दा कसैले पत्याउँदैन। अनि त
त्यो पठाउ चढाउने, पठाउमा चढ्दाखेरि पनि ठुल्ठुलो हुँदा हुन्छ क्या पठाउ कुदाउनेहरू। अनि उनीहरूले चाहिँ अनि मलाई सुरुमा चाहिँ भाइ भन्छ, अनि भरे उमेरहरू सोध्दैन चाहिँ ए दाइ पढ्नु हुने रहेछ, दाइ सरी है अघि अब यस्तै भइगयो भनिहाल्यो भन्छ। होइन केही छैन, ठिक छ, मलाई सबैले यस्तै भन्छन् भन्छु म चाहिँ।
ल अब चाहिँ हामी कहाँ जाँदैछौँ अरे लुफे?
अब त्यहाँ अलिअलि काम छ, अब यता त्यता बौद्ध सौद्ध केस मिलाउँछ। म पनि त्यसै आएको होइन, हावाको तालमा फोकटे आएको होइन, बहिनीको अलिकति केही कारण थियो, म आउनु पनि अलिकति कारण छ। म हावाको तालमा हिँडेँ होइन, म तल गाउँघरमै थिएँ,
अब वर्षको हामी फ्यामिलीहरू चाहिँ सबैजना कुरा गरेर बसेपछि अब मिल्ने खालको कुरा हुँदैछ।
अलिकति सजिलो होस् भन्ने।
सजिलो होस्, सहज होस्, उसको पनि लाइफ छ भन्ने खालको कुराहरू सोचियो हामीले पनि।
अब अलिकति अप्ठ्यारो भइरहेछ अब हरेक ठाउँबाट, अब यसलाई अलिकति नराम्रो भनौँ न, त्यस्तै त्यस्तै प्रब्लम भइरहेछ। तर केही छैन, अब सबै मान्छेको
उसको पनि लाइफ हो, उसले पनि जिउनु पाउनुपर्छ। त्यही भएको कारणले चाहिँ अब सबै कुरा नेगेटिभ भन्ने कुरा चाहिँ मेरो मनमा छैन। र अर्को कुरा भनेको अब के कस्तो हुन्छ नि, मान्छेहरूले माफ दिने नदिने भन्ने कुराहरू हुन्छ नि, त्यो विषयमा चाहिँ के हो भने कतिले चाहिँ अब होइन गल्तीको रियलाइज गरिसक्यो होला, त्यही बुझ्न हामी चाहिँ जान लागेको छौँ, के हुँदैछ कसो हुँदैछ भनेर हेर्न जान लागेको छौँ। सायद गल्तीको रियलाइज पनि गरिसक्यो होला, अब त्यत्रो दिन भइसक्यो नि त होइन, त्यही भएर अब चाहिँ फिल पनि गर्यो होला सायद उसले।
अब हेर्ने त्यो भाइलाई हेर्ने होइन, हाम्रो मनमा पाप चाहिँ छैन। मैले हिजो उसको दाइहरूलाई पनि सब भनिसकेँ, हाम्रो मनमा चाहिँ केही पाप छैन, किनभने गल्ती उसकै हो, किनभने सरासर गल्ती उसको हो। किनभने अब त्यो भाइले नबुझी नै गर्यो क्या, किनभने अब मान्छेको पासमा जे जस्तो भए पनि अब त्यो अहिले आएर चाहिँ त्यो उस्तो यस्तो त्यस्तो भनेर भिडियो बनाएर चाहिँ दुनियाँ दिवाना नाटक गरेर मान्छेलाई दुनियाँलाई देखाएर गल्ती चाहिँ उसकै 100% उसकै छ। किनभने म चाहिँ के भन्छु भने मान्छे आफ्नो ठाउँमा जे जस्तो होस्, तर अरूलाई अब एक दुईवटा कानमा भन्नुहोस् ठिकै छ, तर दुनियाँलाई चाहिँ अब लाइभमै यसरी भनौँ न, अब सोसियल मिडियामै भन्नु जरुरत थिएन भन्ने मेरो पनि कुरो हो।
लाइभमा सोसियल मिडियामै आएर भिडियोहरू बनाएर हाल्नु चाहिँ उसको गल्ती भयो।
तर तपाईँहरूको कुरो के छ, तर अब यस्तो हो, त्यो भाइलाई अब हामीले त्यो गल्ती गऱ्यो भन्दैमा हामीले पुरै 5 वर्ष 10 वर्ष जेलमा हाल्नु खोजेको होइन।
गल्ती गर्नु अगाडि पनि सम्झाएको हो।
हामीले चाहिँ यसो उसलाई भोगोस्, अलिकति बुझोस्, जिन्दगी त्यो सानै छ क्या, 18-19 वर्षको भाइ हो, अब बुझोस् उसले जिन्दगी चिनोस् कस्तो हुँदो रहेछ, जेल बस्दा कस्तो हुँदो रहेछ। मैले अझै अब चाहिँ 5 वर्षसम्म म जेल बस्यो भने म कस्तो हुने रहेछु, मेरो हालत कस्तो हुने रहेछ, म कस्तोहरूसँग बसिया रहेछु भनेर ऊ त्यो भाइलाई सबै थाहा हुन्छ क्या।
ल पक्रेर बोल त, म औषधि पो खाने बिर्सेँ।
त्यही भएर अब हाम्रो कुरो चाहिँ के छ भन्दै अब त्यो भाइलाई एकचोटिको लागि चान्स दिने होइन, अब भरे सोध्ने पनि, अब उसले उसको मनमा के लागिरहेछ, माफ माग्नु सक्छ सक्दैन, अब अझै पनि त्यस्तै सन्किने कुरा गऱ्यो।
यतिकैमा
म चाहिँ मलाई कसले सक्छ के सक्छ, म बस्नु पनि तयार भएन भने त अब हामी त अब के गर्नु, उसको इच्छा पुरा गरिदिनुपर्छ। अब उसले उसको जिन्दगी सुधार्छ। अब फेरि पछिको दिनमा गएर यता पुलिस केस कडा नलागोस्, विदेशहरू जानु पनि अब छोरा मान्छे एकचोटि पुलिस केस लागेपछि सक्यो भन्दा हुन्छ क्या, जिन्दगी सक्यो भन्दा हुन्छ। उसको चाहिँ केहीमा उसले जागिर पनि पाउँदैन, उसले विदेश पनि जानु पाउँदैन होइन। अनि त्यस्तो कुरो चाहिँ यो के आल्छाको चाहिँ भरे यो राति लाउनु पर्ने रहेछ, ए टिकटक झर, त्यस्तो कुरो चाहिँ। त्यही भएर भरे अब कुरो हुन्छ, त्यहाँ हामी जान्छौँ। अनि उसको दाईहरू पनि बिचरा हिजो
यता यता देखो, यता यता देखा न, यता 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 देखा न, के भन्छ सबैजनाले यसरी हो, कसरी फोन पक्रेको हो
ऊ चाहिँ राम्ररी पक्रिने यस्तो
सबैजनाले। गुराँस कति घमण्डी कति कप्टी, अरूको लाइफ बिगारेर अरूको लाइफ ड्यामेज गरेर अरूलाई चाहिँ थुनेर आफू बाहिर खुल्ले जस्तो ताराले हिँडिरहेछ भन्ने खालको कुराहरू नगर्नुहोस्।
होइन, त्यस्तो होइन, हामीले थुन्नै परेको भए धेरै
किनभने उसले भित्र झेलिरहेछ भने मैले बाहिर झेलिरहेको छु। त्यही भएको कारणले आज चाहिँ म भेट्न जाँदैछु। आज चाहिँ होइन के भयो कस्तो भयो हेर्न जाँदैछु, भेट्न जाँदैछु। मेरो ठाउँमा तपाईँहरू एकचोटि बसेर हेर्नु, तपाईँहरू त भेट्न पनि जानुहुन्न थियो होला, माफ पनि दिनुहुन्न थियो होला, तर म जाँदैछु क्या आज भेट्न एकचोटि चाहिँ कस्तो छ भनेर, यसो के छ कस्तो छ कस्तो भइराखेको छ भनेर।
त्यही हो होइन। अब भाइलाई एकचोटि चान्स दिउँ भन्ने हाम्रो पनि सल्लाह भयो। घरदेखि पनि फोन आयो, अब त्यो यता त्यता लम्ब्याउने सम्याउने कुरा नगरौँ, हामीले अब हाम्रो तरिकामा हामी आफै चल्ने, अब त्यस्तो पापसाप नगर्ने क्या। हामी त्यो भाइको जिन्दगी बर्बाद गरेर हामीलाई कुनै फाइदा छैन। त्यो भाइको बिचरा अब उसले चाहिँ गल्ती कतिसम्म गल्ती गरेको छ भनेर उसलाई थाहा छ क्या। त्यो भाइलाई यसो सम्झिँदा त मलाई साह्रै रिस उठेर आउँछ, तर के गर्नु, मान्छे कुनै कुरो जति सम्झाउँदा पनि नसम्झिने हुन्छ क्या, उनीहरूको भित्री आत्मै त्यस्तो हुन्छ।
उसको मात्रै दाजुभाइ भन्ने हुँदैन, मेरो पनि दाजुभाइ हुन्छ, त्यसै छोड्थ्यो होला।
ठिकै छ।
मेरो ठाउँमा एकचोटि उनीहरूलाई राखेर हेर्नु त त्यसै छोड्थ्यो होला त।
होइन हो नि त्यो त। अब उसको मैले पनि भनेँ, उसको अब चेलीमाइती उसले अब उसको बहिनीहरूमा त्यो बितेको भए उसले के सोच्थ्यो होला, म पनि त्यही भन्छु उसलाई। ठिक छ, उसको दाइको अनुहार हेरेर मैले चाहिँ त्यो भाइलाई पनि अब अलिकति उ गर्नु खोजेको। उसको दाइ बिचरा कति माया, त्यो भाइ कति माया लाग्दो गरी अब यस्तो स्ट्रगल गरेर पहिले बिचरालाई पढाएको पनि रहेछ। अब त्यो उसको उनीहरूको कुरा नगरौँ, जस्तो भने उनीहरूको दुःख उनीहरूको ठाउँमा छ, उनीहरूको स्ट्रगल उनीहरूको ठाउँमा छ। तर हामी कसैलाई गिराएर कसैलाई उयो गरेर कसैलाई पाप बोक्दैनौँ पनि।
हाम्रो दुःख हाम्रो ठाउँमा छ, हाम्रो स्ट्रगल हाम्रो ठाउँमा छ।
त्यो भाइसँग सर्लक्कै गएर मजाले कुरा गर्ने हो।
यता त्यता सोध्ने हो, गर्ने हो। अझै पनि घमण्डी छ भने चाहिँ लु सक्यो भाइ, अब जिन्दगी यस्तै रहेछ भन्ने हो।
भिटामिन।
त्यही भएर अब कुरो चाहिँ त्यस्तो हो। अनि अब यसले चाहिँ औषधि यो पिसाबमा इन्फेक्सन भयो हुँदाखेरि खाने औषधि रहेछ। यो पानी कम भएर, स्वास्थ्यलाई पानी कम भयो भने चाहिँ भित्र किडनी असर भएर चाहिँ के भन्छ पिसाबमा इन्फेक्सन हुँदो रहेछ। त्यही भएर सबैले पानी खाने बानी बसालौँ।
अँ के म पहिले होइन त्यो पानी नै नखाने अनि त्यो के भन्छ अरे खाना खाने बेलामा मात्रै अल्छिँदा मात्रै खाने गरेर चाहिँ त्यस्तो भएको हो।
दिनमा 1 लिटर, दिनमा 2 लिटर, दिनमा 3 लिटर खाउँ। हजुर
मैले दाइ, मेरो दाइले दिएको गिफ्ट अब लाएर म चाहिँ
हजुर लाएर हिँड्छस् त बिचरा, त्यो कति माया लाग्यो। लु पछि तँलाई म वरिपरि चाँदीको ब्रेसलेट बिचमा घडी डिजाइन गरेर है, बुझिस्?
ओ यता खाना, यता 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 खाना। कसो अरे?
मैले दिएको सामानहरू लाएर हिँड्छस् बिचरा, माया लाग्दो। म तँलाई यहाँ ठुलो नभए पनि सानो यो ए केसको धागो छ तर दह्रो चाँदीको, बुझिस्?
होइन तैँले होइन विदेश गएर बहिनी एक तोला सुन भनेको थिइस्, दाजुले कमाइदिएको छु।
ए बजारे नदेखा।
सो गाइस ल अब चाहिँ हामी लाग्छौँ, अब माथि दाईहरू पनि भेट्छौँ, त्यसपछि कुरा हुन्छ। यो मेरो सुकुटी चाहिँ ढुडी पलाएर हेर्नु न यस्तो भएको। अब चाहिँ हामी जान्छौँ हेर्दै गर्नु। अनि यहाँ बाहिर छु मैले चाहिँ, अनि भाइलाई पनि आज चाहिँ निकालिसकेको छौँ। हिजो हाम्रो चाहिँ कुरा भएको थियो फ्यामिलीहरूसँग, अनि त्यही भएको कारणले अब प्रबललाई चाहिँ मैले निकालिसकेको छु। हुन त अब पहिलेको जस्तो सम्बन्ध नभए पनि मैले त आफ्नै भाइ मानेको छु, त्यस्तो धेरै मसँग केही रिसिभी पनि छैन। यता मेरो दाइ, यता प्रबलको आफ्नै दाइ, अनि हामी चाहिँ चारजना बसेर अब भाइले चाहिँ के भन्छ, अब जे जस्तो भयो भने उसले अस्ति सोसियल मिडियामा गुराँस दिदीको यस्तो त्यस्तो भनेको थियो नि त, त्यही कारणले ऊ पनि केही बोल्न चाहन्छु भनेर चाहिँ हुन्छ नि त भनेर अब हामीले चाहिँ अब उसले गल्तीको महसुस त गरिसकेको छ। त्यही
सम्पूर्णमा नमस्कार। अब नहुने गल्ती गरिहाल्यो, अब अरूको कुरा सुने मैले, अरूको चरित्रमाथि हतियार गरेँ मैले। अब यस्तै भयो, अरूको कुरा सुनेर आज मैले हरेक रातहरू दिनहरू भोग्दा मलाई थाहा भयो हिजो उचाल्ने मान्छेहरू कति थियो अनि आज मलाई पर्दाखेरि आउने मान्छे को थियो भन्ने, को थियो, को छ को छैन भन्ने सबै बुझेँ क्या मैले। मलाई मान्छेले उचालेको हो, मलाई यस्तो भन्नु त्यसो भन्नु सबै सिकाएको हो, मलाई यो सब सिकाएको हो, मैले आफूले गरेको होइन। मैले आफ्नो दिदी मानेको थिएँ, दिदीले मलाई हरेक कुराहरूमा हेल्प गर्नुहुन्थ्यो, नगर्ने होइन, सबै कुरामा गर्नुहुन्थ्यो। तपाईँहरूले त्यो भ्लग नै हेर्नु भएको छ नहेर्ने होइन, हरेक कुरामा मलाई हेल्प गर्नुहुन्थ्यो क्या। आउने जाने केही परे पनि मलाई बोलाउनुहुन्थ्यो क्या, बिरामी भयो भने पनि भाइ यस्तो भयो आउन भनेर भन्नुहुन्थ्यो क्या। अनि म जान्थेँ, मलाई पर्दा नि गर्नुहुन्थ्यो, नगर्ने होइन। अब मैले यस्तो गल्ती गरेँ दिदी, अब मैले माफी माग्नुको लायक त छैन म, तैँले मलाई माफ दिनु पऱ्यो दिदी।
मैले दिइसकेँ त तँलाई माफ, अब भयो त गल्तीको रियलाइज।
यस्तै भयो। अब के भन्नु, यस्तै भयो।
सबभन्दा ठुलो कुरा भनेको तैँले गल्तीको रियलाइज गर्नु हो।
मैले भोगेँ 11 रात 11 दिन, 11 दिनको रात अनि 12 दिन 11 रात चाहिँ मैले भोगेँ, मलाई थाहा भयो। मैले अब गल्ती गरेको छु, तर त्यो अरूले उचालेको भरमा मैले के के गरेँ कसो गरेँ, मैले यो रातहरूमा दिनहरूमा सम्झेँ क्या। मैले 11 रातमा सम्झेँ, दिनमा सम्झेँ, मलाई रियलाइज भयो क्या। तर यो हरेक कुराहरू सिकाउने चाहिँ मान्छेहरू हो क्या। त्यो मान्छेहरूले गर्दा अब दिदीसँग के दुश्मनी थियो मलाई थाहा थिएन। हामी बिचमा अब ठाउँ देखेर तिनीहरूले चाहिँ मेरो फाइदा उठायो क्या, अनि दिदीलाई यस्तो यस्तो भन्नु भनेर सिकायो पनि। त्यो मान्छेले मैले नराम्रो भनिरहेको थिएँ, त्यही मान्छेले चाहिँ आएर चाहिँ मलाई लास्टमा उठायो क्या। अब त्यस्तै भयो। अब सबैजनाले माफ गरिदिनु होला, यस्तै भयो। नराम्रो कमेन्ट पनि नगरिदिनु होला, त्यो हुँदै नहुँदो कुराहरू पनि त्यहाँ हालेको छ, कति कुराहरू सिकाएको छ, कति कुराहरू थपेको छ, त्यो हरेक कुराहरूलाई चाहिँ हजुरहरूले नेगेटिभ नलिदिनु होला।
अनि त यत्रो पढेको मान्छेले अरूले उचाल्यो भन्दैमा चाहिँ अनि अरूको कुरा सुन्नुपर्छ तैँले?
खोइ दिदी, अब त्यो बेला अब सिकायो के के भयो भयो।
अनि अब के भन्न चाहन्छौ? भाइले गल्ती गरिहाल्यो, तिमी के भन्न चाहन्छौ, मेरो दाइले के भन्छ, अनि त्यसपछि कुरा सकाउँ।
हाम्रो चाहिँ यहाँ फ्यामिली नै बसेर अब सबै कुरा मिलिसक्यो, दुई पक्ष कुरा भयो, मिल्ने जुल्ने।
दुई पक्ष कुरा भयो। अनि यसलाई मैले आज निकाली पनि सकेँ।
अब लास्टमा मलाई अब परेको बेला दिदी नै काम लाग्यो क्या मलाई। त्यो हिजो उचाल्ने मान्छेहरू काम लागेन नि त आज आएर। सबै कुरा अब यस्तै रहेछ। अब जे जस्तो भए पनि जिन्दगी लामो छ, सानो सानो कुरामा अड्किनु हुँदैन, हामी अगाडि बढ्नुपर्छ, अझै लामो छ यात्रा। यस्तै हो दिदी। अब माफीको लायक त छैन, म छँदै छैन पनि, 1% पनि छैन, तर नि दिदी अब माफ गरिदिनु पऱ्यो मलाई। अब यस्तै भयो, के गर्नु अब, हामी बसेर मिलेर राम्रै कुरा भयो, राम्रै भयो हाम्रो कुरा। अब के भन्नु।
अब माफ गरेर पनि मैले चाहिँ उसलाई माफ पनि दिइसकेँ। अब खुट्टै ढोगेर माफ गर्नुपर्छ भन्ने छैन, उसले गल्तीको रियलाइज गर्नु नै सबभन्दा ठुलो कुरा हो। अब के भन्न चाहन्छु, उसको फ्यामिलीहरूको रिक्वेस्टलाई पनि मैले मानेँ, हाम्रो फ्यामिली उसको फ्यामिलीहरू बसेर हरेक कुराहरू भयो, धेरै दुःख पनि पायौँ। यो त 11 रात बसिस् होला, हामी 11 दिनै हिँडेर हामीले कति कुराहरूमा मिटिङ गऱ्यौँ, बस्यौँ, के गर्ने त कसो गर्ने त हरेक हुन्छ नि। तँलाई भित्र राखेर हामी रमाएर हिँडेको पनि थिएन। अब के भन्छौ दाइ, के भन्छ प्रबलको दाइले
भाइले अरूको कुरा सुनेर गल्ती गरिहाल्यो। त्यो अब उचाल्ने यो त अब सानै भन्दा पनि अब बुझ्ने उमेर होइन त, अरूको कुरा सुनेर यसरी त्यत्रो पहिला अगाडि दिदीले सपोर्ट गरेको सम्झेर दिदीलाई यसरी आँसु झारेको पाप त लाग्छ उसलाई। तर त्यो उचाल्नेहरू पनि अलिक होसियार बस्नु होला, त्यसरी अरूलाई होइन उचाल्ने यसो गर्ने त्यस्तो काम नगर्नु होला भन्न चाहन्छु होइन। त्यही हो, अब भाइले त गल्ती गरेकै हो, उहाँ निर्दोष हुनुहुन्छ, त्यस्तो उहाँले नराम्रो कमेन्टहरू नगरिदिनु होला। तपाईँहरूले पनि अरूलाई हेरेर मात्र जज नगर्नु होला, बुझ्नु होला अगाडि, त्यसपछि मात्र त्यो कमेन्ट गर्ने यताउति भन्ने गर्नु होला। त्यो उचाल्ने मान्छेहरू चाहिँ अबदेखि त्यस्तो उचाल्ने काम नगर्नु होला, तपाईँहरू पनि अलिक होसियार रहनु होला, त्यस्तो उचाल्ने काम नगर्नु होला।
त के भन्छस् अन्तिममा?
मेरो त अब यो भाइसँग त मलाई त रिस त उठिरहेको छ, तर रिसाएर के गर्नु होइन। मैले चाहिँ ऊ भाइको अब अनुहार हेरेको, उसको बुवा पनि बिचरा बुढो हुनुहुँदो रहेछ। अब त्यही त हो, हामी पनि दुःख पाएकै हो, दुःख पाएकै हो हामी पनि। अब इज्जत भनेको सबैको हुन्छ। भाइले अब त्यो नजाने हावाको तालमा बुझेर बोलेर हुँदैन होइन। अब जे बोल्नु थियो बोलिहाल्यौ, तर गल्ती स्वीकार्यौ तिमीले, ठिक छ।
त्यही सबभन्दा ठुलो कुरा हो।
तर यस्तो हो, अब छोरा मान्छे हो, तिम्रो पनि अब जिन्दगी तिम्रो धेरै लामो छ, तिमीले अझै पनि जिन्दगी जिएकै छैनौ क्या। हामीले त जिएका छैन जिन्दगी। कति मान्छेले हरेक कुराहरू सिक्ने हो क्या, आफू आफैदेखि देखेर सिक्ने, नभए अरूले भोगेको हेरेर सिक्ने हो। तिम्रो दाइले हेर, तिम्रो लागि कति गर्यो बिचरा रातभरि, तिमीलाई कति सम्झाएको हामीले रातभरि। तिमीले केही कुरा नमान्ने, तिमी जिद्दी गर्ने, अनि ए म दाइ, दुईजना दाइ हुनुहुन्छ, दिदी हुनुहुन्छ, म चाहिँ अब लागेँ, म भिडियो बनाउँछु नै बनाउँछु भनेर पुरा ठिक छ।
पोस्टै गर्छु, बनाइ पनि सकेको छु भन्यो।
अब ठिक छ, अब यो कुरा नगरौँ, यो पास्टको कुरा
अरूको कुरा सुनेर हो क्या
दाइ र दिदीले पनि सम्झाएर मिलिसकेको कुरा हो क्या, त्यसले
हो। त्यही त
त्यो रात हामी
घमण्ड गरेर।
मिलिसकेको थियो, एक रात मिलिसकेको हो।
मिलिसकेको थियो। त्यति बेला अब कल गरेर यसो त्यसो भन्यो, अनि मलाई नि फेरि कस्तो लाग्यो, उचालेरै हो यो सब भएको चाहिँ।
मान्छे उचाल्ने चाहिँ रहेछन्, ठिक छ।
अनि
अब एकचोटि वार्निङ दिइरहेको छौँ हामी त्यो मान्छे उचाल्नेहरूलाई।
होइन, एकचोटि माफ दिएको मान्छेबाट गल्ती हुन्छ, तर जानी जानी गरेको गल्तीलाई चाहिँ गल्ती भनिँदैन। तर यसले अर्काको कुरा सुन्नु चाहिँ गल्ती नै भएको हो। कसले उचाल्यो के उचाल्यो त्यो भन्न जरुरत पनि छैन, कोहीसँग केही दुश्मनी पनि छैन। त्यही भएको कारणले अब चाहिँ हामी सँगै फ्यामिली मिलेर हाम्रो हरेक कुराहरू पनि भएर चाहिँ यसलाई आज निकाल्यो पनि, यो निक्ल्यो पनि। अबदेखि चाहिँ त्यस्तो नगर, नहोस् कसैलाई, मलाई त गरिस्, अब अरूलाई पनि त्यस्तो नगर, आउने दिनहरू राम्रो होस्, त्यही भन्छु। अब त के भन्नु र होइन, त्यति नै हो। अनि हामी चाहिँ यहाँ सबैजना पछाडि दाईहरू हुनुहुन्छ, हाम्रो पदको मान्छेहरू सबैजना आफ्नो आफ्नै फ्यामिलीहरू छौँ। त्यति चाहिँ त्यति भन्न चाहन्छ। अब जसरी उसले अब चरित्र हत्या गरेको थियो नि, त्यसरी हामीले थोरै क्लिप बनाउनुको कारण चाहिँ मेरो शिर उठोस् होइन, मलाई नराम्रो भन्ने मान्छेहरूले चाहिँ आज आएर भाइले चाहिँ यस्तो गरेको रहेछ है, अरूको कुरा सुनेर चाहिँ यसरी लागेको रहेछ भन्ने खालको होस्। र अबदेखि आउने दिनमा चाहिँ उसलाई पनि नराम्रो गाली नगर्नु र मलाई पनि कसैले केही पनि नभन्नु, हामी एकदम मिलिसक्यौँ भन्न चाहन्छु।
अनि मेरो लास्ट कुरा छ कि म त्यो उचाल्ने मान्छेहरूलाई पनि भन्न चाहन्छु, अब उनीहरूको म नामहरू केही पनि लिन चाहन्न, तर म मजाले चिन्छु मान्छे। अब उसको गल्ती छ भने मलाई भन्नु होला, मलाई डाइरेक्ट आएर नभए डाइरेक्ट एसएमएस गर्दा पनि हुन्छ। उसको के गल्ती छ म यसलाई सम्झाउँछु, पड्काएर हुन्छ कि के गरेर हुन्छ म सम्झाउँछु। तर यसरी मान्छे लगाएर तपाईँको चाहिँ बहिनी यस्तो उस्तो यसको नाना थरी उ गर्नु लाएर त्यो केटीलाई यसो गर उसो गर यहाँ जा मार्दे त्यो नभनौँ, तर यसो गर यसको चरित्र हत्या गर भनेर अझै पनि त्यस्तो खालको प्रयास भयो भने हामीभन्दा नराम्रो कोही पनि हुँदैन। हामी पनि त्यही भन्न सक्छौँ।
अब चाहिँ अब हामी मिलिसक्यौँ। अब फेरि यो कुराहरू यस्तै भयो भने चाहिँ डाइरेक्ट कसलाई कहाँ पुऱ्याउनु पर्ने के गर्नुपर्ने त्यतिखेरै थाहा हुन्छ।
यस्तै अब मान्छे चिन्छौँ हामी, अब त्यही त प्रमाण पनि छ हामीसँग, तर हामी अब यो कुरा अगाडि बढाउँदैनौँ किनभने हामीलाई सबैदेखि पुगिसकेको छ अहिले। अब मैले ऊ भाइहरूको अनुहार हेरेर बिचरा अब दुईजना यहाँ भाइहरू हुनुहुन्छ होइन, बाउ पनि बुढो हुनुहुँदो रहेछ, हाम्रो पनि फ्यामिली त्यस्तै हो, म पनि एकजना म उसको दाइ हो, हाम्रो पनि दुःख आफ्नो ठाउँमा छ। तर जे जस्तो भए पनि आउने दिनहरू राम्रो गर्नु, अरूको छोरी चेलीको आँसु झार्दा कस्तो हुन्छ भाइ तिमीलाई त्यो थाहा नै छैन क्या। ठिक छ, यसको पासमा जे भयो भयो, तर तिमीले अरूको त्यस्तो गर्नु मिल्नै मिल्दैन। बिस्तारै सुध्रियो, अब बिस्तारै बुझ्छौ हरेक कुराहरू, समय आउँछ। तर ठिक छ, केही छैन, अब मलाई गुनासो पनि छैन होइन। भाइले उयो गरे त रिग्रेट गरिसकेको छ, ठिक छ, अब मेरो पनि भन्नु केही छैन। तर अब यो मान्छे उचाल्ने मान्छेहरू म चिन्छु, तपाईँहरूलाई पनि यो वार्निङ जस्तै भयो धेरै। अब फेरि लाइभतिर मैले पनि देखेँ भने राम्रो हुँदैन, म तपाईँहरूलाई लाइभ हेरिराखेको हुन्छु, म तपाईँहरूलाई चिन्छु पनि। तर अब यो अब नबनाउँ, कुरालाई कुरा नबढाउँ।
अबको आउने दिनमा चाहिँ यो कुरालाई फेरि यो टपिक चेन्ज भइसक्यो हाम्रो चाहिँ, किनभने हामी मिलेर मिलापत्र गरिसक्यौँ।
हामी अब आफ्नै ठाउँमा हिँड्छौँ हामी, तपाईँहरू पनि आफ्नै ठाउँमा हिँड्नुहोस्।
आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो दुःख छ, आफ्नो आफ्नो कुरा छ। अब फेरि कसैले फेरि यस्तो त्यस्तो भनेर कुरा गर्यो भने त्यो मान्छेलाई पनि म छोड्दिनँ भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छौँ। बाई साथीहरू।